हेलो एभ्रिवान, म छु सन्दीप र आज चाहिँ हामी डिस्कस गर्नेछौँ क्लास 10 को कम्पलसरी म्याथको कस्ट एस्टिमेसन। कस्ट एस्टिमेसन साथीहरू मेन्सुरेसनको नै एउटा पार्ट हो र यो क्वेसन चाहिँ तपाईँहरूको क्वेसन नम्बर 7 मा सोधिन्छ। यस एसईमा जुन तपाईँहरूको म्याथको क्वेसन हुन्छ नि, त्यो क्वेसनको क्वेसन नम्बर 7 मा चाहिँ हाम्रो कस्ट एस्टिमेसनबाट एउटा क्वेसन फिक्स हुन्छ नै हुन्छ। त्यो भनेको लगभग तपाईँको 4 अथवा 5 मार्क्सको सोधिनेछ। टोटल मेन्सुरेसनबाट तपाईँको 13 मार्क्स र कस्ट एस्टिमेसनबाट 5 मार्क्स एउटा कन्फर्म क्वेसन हुन्छ। सो आजको भिडियोमा हामी क्वेसन नम्बर जुन 7 मा कस्ट एस्टिमेसनबाट सोधिन्छ नि, हो त्यसको सबै फर्मुलादेखि लिएर कसरी क्वेसनहरू गर्ने र सबभन्दा इम्पोर्टेन्ट कुरा एसई प्याटर्नको सबै क्वेसन म यहाँ गराउने छु। र म यहाँ धेरै पनि क्वेसन प्र्याक्टिस गराउँदिनँ साथीहरू, थोरै नै गराउँछु, तर इम्पोर्टेन्ट कुरा हो तपाईँहरूलाई चाहिँ त्यस्तो फर्मुला दिएर जान्छु आजको भिडियोमा, जसले गर्दाखेरि तपाईँले आफैले हजारौँवटा क्वेसन गर्न सक्नुहुन्छ, तपाईँसँग जुन पनि 10 सेटको प्रश्न गर्न सक्नुहुन्छ। सो इम्पोर्टेन्ट कुरा यो होइन कि धेरै प्र्याक्टिस गर्ने, तर तपाईँहरूलाई म यो भिडियो मार्फत अहिले जस्ट तपाईँहरू टेन्सन नलिनुहोस्, यो कुरा परमिस म गराउन चाहन्छु कि यो भिडियो लास्टसम्म जेल हुनसम्म होइन, तपाईँलाई चाहिँ यति विश्वास हुन्छ कि यो च्याप्टर कतिको इजी छ, तपाईँलाई आफैले फिल गर्नुहुन्छ। बुझ्नुभयो नि, किनभने यो हिसाबले म तपाईँहरूलाई ट्रिक अहिले दिनेछु। सो सल्युसन गर्नुभन्दा पहिले म सल्युसन यहाँ क्वेसन अलरेडी लिइसकेको छु। सल्युसन गर्नुभन्दा पहिले तपाईँले दुई तिनवटा कुरा नोट गर्नुपर्ने हुन्छ। प्लिज मेरोसँग होइन दुई तिनवटा कुरा नोट गर्नु, त्यसपछि हामी यो सल्युसन गरौँला अनि तपाईँलाई आफै फिल हुन्छ यो च्याप्टर कतिको इजी छ। सो साथीहरू अब हेर्नु हामी नोट गर्नलाई यो दुई तिनवटा कुरा जुन मैले भनिरहेको छु नि, हो त्यो कुन कुराहरू हो हेर्नुहोस्, यो भनेको धेरै नै इम्पोर्टेन्ट छ। दुई तिनवटा कुरा मात्रै म सिकाउँछु है तपाईँलाई यो क्वेसनमा। त यहाँ हेर्नुहोस्, यो टपिकको नामै के हो भन्दाखेरि कस्ट एस्टिमेसन। आफै बुझ्नुहोस् त, यो टपिकको नाम नै के रहेछ, कस्ट एस्टिमेसन रहेछ। त्यसको मतलब हामीले यो जति पनि क्वेसन हुन्छ नि यो रिलेटेड कस्ट एस्टिमेसनबाट, त्यहाँ त पक्कै कस्टको बारेमा सोध्छ होला हो। त्यसो भए यो नोट जुन हुन्छ नि हाम्रो कस्टको नै बारेमा मैले भन्न गइरहेको छु। के छ त यो कस्ट र यो कस्टको बारेमा हामी यस्तो कुन नोट गर्ने कुरा छौँ, तपाईँलाई म स्टेप नै सिकाउँछु है। एक्चुअल हाम्रो गिभनमा के दिएको हुन्छ भन्दाखेरि नि, गिभनमा के दिएको हुन्छ क्वेसनमा, तपाईँले चाहिँ कस्ट निकाल्न भन्दो रहेछ अनि गिभनमा तपाईँलाई रेट दिएको हुन्छ, रेट तपाईँलाई दिएको हुन्छ। अब यो रेट भनेको के हो त सर? रेट भनेको तपाईँको जस्तो फर इक्जाम्पल तपाईँ बजारमा टमाटर लिन जानुहुन्छ अनि तपाईँले सोध्नुहुन्छ नि त टमाटर कसरी पाउ छ अथवा कसरी किलो छ, हो त्यो भनेको नै रेट हो। तर अब यो च्याप्टरमा चाहिँ रेट भन्नाले कस्तो टाइपको दिएको हुन्छ, अब रेट तपाईँको क्वेसनमा चाहिँ यो टाइपको लेखेको हुन्छ, at the rate of, मानौँ म आरएस एक्स लेट गर्दैछु, at the rate of RSX per unit, per unit, per unit. यदि यो टाइपमा लेखेको छ भने, तपाईँको यो टाइपमा रेट लेखेको छ भने at the rate of RSX per unit, यहाँ ध्यान दिनु है, पर युनिटको भन्नुको अर्थ के हो, सबभन्दा पहिला यो कुरा बुझ्नु पर्यो। अब यो लाइनको मिनिङ के हो त, यो लाइन यदि यस्तो खालको लाइन छ तपाईँको क्वेसनमा, तपाईँले चाहिँ यो लाइनलाई यो टाइपले लेख्न आउनु पर्यो। कसरी भन्दाखेरि नि, कस्ट अफ पर भनेको 1 दिनु र युनिट भन्नाले कुनै पनि कुरा हुनसक्छ, सेन्टिमिटर पनि हुनसक्छ अथवा मिटर पनि हुनसक्छ, बुझ्नुभयो नि, अथवा फिट पनि हुनसक्छ। तपाईँको यहाँ सेन्टिमिटर हुनसक्छ, मिटर हुनसक्छ, फिट हुनसक्छ, बुझ्नुभयो नि। त्यो चाहिँ क्वेसन अनुसार हुन्छ। यदि क्वेसनमा चाहिँ सेन्टिमिटर छ भने यहाँ सेन्टिमिटर लेख्नु पर्यो, यहाँ मिटर छ भने मिटर लेख्नु पर्यो। सो मैले अहिलेको लागि युनिट नै लेखेँ है। Cost of 1 unit equal to RS कति हो त, एक्स हो। यहाँ सुन्नुहोस् है, यो लाइनबाट चाहिँ हामीले यो कुरा लेख्न आउनु पर्यो। म फेरि भन्छु, यो कुरा नोट गर्नु चाहिँ धेरै नै इजी छ, टेन्सन बिल्कुल लिनु पर्दैन, टेन्सनलाई चाहिँ टेन्सन दिनु पर्यो, बुझ्नुभयो नि। एकदमै शान्त भएर म जुन कुरा भन्छु नि त्यो कुरा मात्रै नोट लेखाउनु, म तपाईँलाई स्टेप सिकाएर यो भिडियोमा जान्छु। हेर्नुहोस् कति मजा आउँछ है, के पनि मैले लेखिनँ। यदि तपाईँको क्वेसनमा यो लाइन लेखिएको छ भने at the rate of RSX per unit, for example क्वेसनमा कस्तो लेखेको हुन्छ, at the rate of RS 5 per centimeter हो कि होइन। यदि यो यस्तो लेखेको छ भने तपाईँले चाहिँ कस्तो लेख्न आउनु पर्यो, स्टेप वान भनेको यो हो है। ल स्टेप वानमा यो लाइनलाई चाहिँ यसरी कन्भर्ट गर्न आउनु पर्यो। कन्भर्ट गर्नु एकदमै इजी छ। कस्ट अफ पर भनेको 1 लेख्नु, युनिटको युनिट लेख्नु, इक्वल टु कति पैसा छ त, आरएसएक्स छ।
अब यहाँ सुन्नुहोस्, यदि रेट तपाईँको युनिटमा लेखेको छ भने, युनिटमा दिएको छ भने अब चाहिँ हामीले युनिट नै फाइन्ड गर्नु पर्यो। युनिट भन्नाले सेन्टिमिटर हो, मिटर हो, होइन? जतिखेर तपाईँलाई युनिटमा दिएको छ, जतिखेर तपाईँलाई युनिटमा दिएको छ भने तपाईँले चाहिँ के फाइन्ड गर्नु पर्यो? लेन्थ फाइन्ड गर्नु पर्यो, लेन्थ फाइन्ड गर्नु पर्यो। किनभने सेन्टिमिटर हो कि होइन, सेन्टिमिटर, मिटर अनि फिट भन्ने कुरा के के रिप्रेजेन्ट गर्छ? लेन्थलाई रिप्रेजेन्ट गर्ने हो नि त। 4 सेन्टिमिटर भन्ने के हो? त्यो त लेन्थै हो नि। त्यसो भए यदि तपाईँको रेट चाहिँ युनिटमा दिएको छ भने तपाईँले चाहिँ के फाइन्ड गर्नु पर्यो? लेन्थ फाइन्ड गर्नु पर्यो। अब तपाईँको प्रश्न, कुन लेन्थ फाइन्ड गर्ने त? हो, जुन लेन्थको तपाईँलाई चाहिँ कस्ट निकाल्न दिएको हुन्छ नि क्वेसनमा, जुन लेन्थको तपाईँलाई चाहिँ कस्ट निकाल्न दिएको हुन्छ नि, त्यो लेन्थको चाहिँ हामीले के गर्नु पर्यो? फाइन्ड गर्नु। लेन्थ धेरै हुनसक्छ होला होइन, तर जुन लेन्थमा काम भएको होला, किनभने हामी काम गर्छौँ अनि कस्ट निकाल्छौँ होइन, भन्नुहोस् त कस्ट कतिखेर हुन्छ? जतिखेर हामी काम गर्छौँ होइन। सो जुन लेन्थमा काम भएको होला त्यो लेन्थ हामीले के गर्नु पर्यो? फाइन्ड गर्नु पर्यो। यति कुरा मात्रै बुझ्यौँ है। सो एउटा कुरा त हामीले यो बुझ्यौँ होइन, सो यो हामी यो कुरा बुझ्यौँ। अब चाहिँ हामीले स्टेप 1 यो भइसक्यो होइन। अब नम्बर 2मा हेर्नुहोस् है, नम्बर टूमा के लेख्नुहोस् भन्दाखेरि यदि प्रश्नमा at the rate of RSX per square unit दिएको छ भने, पर स्क्वायर युनिट है, पर स्क्वायर युनिट दिएको छ भने हामीले के गर्नु पर्यो? हामीले के गर्नु पर्यो होइन, हामीले के गर्नु पर्यो? अब युनिट भनेको म यहाँ लेख्दिन्छु एकछिन। युनिट भनेको जे पनि हुनसक्छ, सेन्टिमिटर हुनसक्छ, मिटर हुनसक्छ, त्यसपछि फिट हुनसक्छ। प्रायः जसो हाम्रो यही तिनवटा कुरा हुन्छ क्लास 10मा। तपाईँ क्वेसनमा लगभग यही कुरा सोधेको हुन्छ। युनिटमा सेन्टिमिटर दिएको हुन्छ प्रायः जसो, अथवा मिटर अथवा फिट अनुसार दिएको हुन्छ। अब हेर्नुहोस् है, यदि यस्तो क्वेसन छ भने, क्वेसनमा चाहिँ यदि यो रेट चाहिँ यो फर्ममा दिएको छ भने अब हामीले के गर्नु पर्यो? स्टेप टूमा, स्टेप 1 होइन, यदि क्वेसन चाहिँ तपाईँको यो फर्ममा दिएको छ भने, रेट चाहिँ यो फर्ममा दिएको छ भने तपाईँले के लेख्न आउनु पर्यो भन्दाखेरि कस्ट अफ, यहाँ सुन्नुहोस्, कस्ट अफ भइहाल्यो होइन, यहाँ फेरि पर छ, पर भनेको 1, पर भनेको 1 होइन, स्क्वायर युनिट, यसको मतलब युनिटको माथि के लगाइदिने? स्क्वायर लगाइदिने। सिम्पल, एकदमै कन्फ्युजनै हुनु पर्दैन। यहाँ हेर्नु है, पर स्क्वायर युनिट दिएको छ नि त, पर स्क्वायर युनिट दिएको छ भने युनिट सिम्पल लेख्नु, त्यसको माथि स्क्वायर लगाइदिनु हो कि होइन? पर स्क्वायर युनिट भने के हो? सेन्टिमिटर स्क्वायर, मिटर स्क्वायर अथवा फिट स्क्वायर। यो त एकदमै नर्मल कुरा हो नि त, क्लास 10 पढ्ने विद्यार्थीले यति पनि बुझ्दैन होइन। Cost of 1 unit square is equal to कति दिने? आरएसएक्स। यहाँ म फेरि भन्छु है, यदि यो कुरा मात्रै लेख्न आयो भने नि म कुनै पनि फर्मुला रटाउँदिनँ तपाईँलाई। युनिटरी मेथड यसलाई भन्छन्। म फेरि भन्छु नि, तपाईँले चाहिँ एउटा फर्मुला चाहिँ म रटाउँदिनँ, मजाले गर्नुहुन्छ। सिम्पल यो कुरा, यति कुरा लेख्न आउँदैन र जस्तो यो लेख्नु र यो लाइन भनेको यो लाइन र यो लाइन, यो लाइनमा यो लाइन लेख्न आउँदैन तपाईँहरूलाई, एकदमै सिम्पल छ नि त। यो लाइन त हामी यो बुझेर यहाँ त हामी लेख्न पाउँछौँ। यदि तपाईँ यो कुरा लेख्न जान्नुभयो भने सिम्पली तपाईँ त्यो कुरा बुझ्नुहोस्, कस्ट एस्टिमेसनबाट तपाईँको 5 मार्क्स तपाईँको हातमै हो, कोही लग्नेवाला छैन र त्यसको टेन्सन पनि लिनु पर्दैन। यति कुरा चाहिँ मात्रै लेख्न आउनु पर्यो है। सो यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। अब 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बर्समा इफ तपाईँको रेट चाहिँ तपाईँको रेट भोल्युम अनुसार दिएको छ भने पर क्युबिक युनिट, यहाँ हेर्नुहोस् है, पर स्क्वायर युनिट भनेको एरियालाई रिप्रेजेन्ट गर्छ र पर क्युबिक युनिट भनेको भोल्युम। जस्तो फर इक्जाम्पल सेन्टिमिटरमा क्युब भन्छौँ नि, आफै भन्नुहोस् त, सेन्टिमिटर क्युब भन्ने के हो? भोल्युमलाई रिप्रेजेन्ट गर्दैन हो कि होइन? क्युब कति नै रहन्छ जतिखेर भोल्युमको कुरा भएको हुन्छ हो कि होइन? अब यहाँ हेर्नुहोस्, सुन्नुहोस्, यो लाइनलाई यस्तो लेख्न सक्नुहुन्छ। यदि क्वेसन तपाईँको यो फर्ममा आएको छ भने, यदि क्वेसनको रेट यो फर्ममा दिएको छ भने हामीले के लेख्न जान्नु पर्यो? हामीले के लेख्न जान्नु पर्यो? कस्ट अफ, यहाँ हेर्नुहोस्, पर छ भने 1 दिने, क्युबिक युनिट भनेको युनिटमाथि के लगाइदिने रे? क्युब लगाइदिने, इजिकल टु कति आरएस छ? Equal to RS x. यहाँ सुन्नुहोस्, यो तिनवटा कुरा मात्रै यदि तपाईँलाई आउँछ भने यो फर्ममा लेख्न आयो भने म फेरि भन्न चाहन्छु 5 मार्क्स तपाईँकै हातमा छ। अब हामी यो कुरा किन इम्पोर्टेन्ट छ, किनभने यो प्रश्नमा अहिले यसलाई म युज गर्न सिकाउँछु तपाईँहरूलाई। एउटा पनि फर्मुला रटाउँदिनँ, धेरै फर्मुला मलाई थाहा छ, टेन सेटमा तपाईँहरूको फर्मुला होला टोटल कस्ट निकाल्ने, तर तपाईँले त्यो फर्मुला रट्नुहुन्छ भने नि, मेमोराइज गर्नुहुन्छ भने जुन विद्यार्थी अलिकति कन्सेप्ट बुझेको छ भने उसले त गर्न सकिन्छ, तर तपाईँले झुकिनुहुन्छ क्या एक्जाममा। त्यही भएर मैले यो कुरा मात्रै तपाईँलाई लेख्न आयो भने प्रश्नमा झुकिने त कुरै हुँदैन, तपाईँले मजाले सजिलो तरिकाबाट धेरै इजीबाट गर्न सक्नुहुन्छ। मलाई मात्रै त्यो कुरा भन्नुहोस् के यो तपाईँ तिनवटा कुरा बुझ्नुभयो? एकदमै बुझ्नु नै पर्यो, किनभने यसमा कुनै बुझ्ने कुरा नै छैन। यो कुरालाई हामी यो फर्ममा मजाले लेख्न सक्छौँ, किनभने यहाँ अलरेडी भनेको छ नि पर युनिटको पैसा कति रे? एक्स हो नि त। पर युनिटको रुपिज कति त? एक्स। अब पर भन्ने के हामीले के बुझ्नुपर्छ? प्रत्येक भने के 1 हो नि त, पर भने के 1 हो, यति कुरा बुझिहाल्नु होइन। त्यही भएर मैले अलरेडी लेखेको छु cost of 1 unit equal to RS X हो कि होइन। अब यहाँ हेर्नुहोस् त, पर स्क्वायर युनिट भनेको छ, पर भनेको 1 हो, स्क्वायर युनिट भनेको युनिट स्क्वायर, आरएस कति रे? एक्स हो, मजाले बुझ्न सकिन्छ। यहाँ 3 नम्बरमा हेर्नुहोस् त, पर क्युबिक युनिट दिएको छ, हो कि होइन? पर क्युबिक युनिट भनेको के हो? पर भनेको 1 भइहाल्यो, क्युबिक युनिट भनेको युनिटको माथि क्युब होइन। कति पैसा दिएको छ त? आरएस एक्स दिएको छ। यो कुरामा त कुनै डिफिकल्ट छैन नि बुझ्नलाई, मलाई आशा छ कि तपाईँहरूलाई बुझ्नुभएको होला होइन। सो अब यहाँ हेर्नु है, अब चाहिँ यो तिनवटा कुरालाई हामी यहाँ युज गर्नु पर्यो। कसरी युज गर्ने अहिले म तपाईँलाई सिकाउँछु। सो म यो मेटेँ है। अब कुनै प्रश्न गर्नुभन्दा पहिला हामीले चाहिँ के सिकेका छौँ भन्दाखेरि गिभन लेख्ने। सो म गिभन लेख्न गइरहेको छु। गिभनमा के दिएको छ तपाईँको चाहिँ length, breadth and height of rectangular room दिएको रहेछ। सो लेन्थ दिएको रहेछ होइन, L1 equal to 16 feet, breadth पनि दिएको छ तपाईँको चाहिँ 12 feet and the height भनेको तपाईँको कति दिएको छ भन्दाखेरि हाइट तपाईँको 9 फिट। अब यहाँ हेर्नुहोस्, त्यसपछि तपाईँको डाइमेन्सन दिएको छैन, विन्डो स्क्वायर विन्डो छ तपाईँको, लेन्थ अफ विन्डो हैन, लेन्थ अफ विन्डो भनेको तपाईँको कति हो? 4 फिट, 4 फिट। त्यसपछि डोरको दिएको रहेछ हैन, एलडब्ल्यू डोरको चाहिँ तपाईँको length of door LD equal to 6 feet अनि चाहिँ ब्रेथ अफ डोर BD यो भनेको तपाईँको 2 फिट। यहाँ हेर्नुहोस् है, मैले के पनि गिभन लेख्न पनि जान्नु पर्यो। सबभन्दा पहिला लेन्थ तपाईँको चाहिँ रेक्टेङ्गुलर रुमको सबै कुरा दिएको रहेछ, लेन्थ ब्रेथ हाइट, अनि त्यसपछि तपाईँको विन्डोको दिएको रहेछ र त्यसपछि तपाईँको डोरको दिएको छ। लेट गर्दाखेरि जति नि तपाईँले लेन्थ ब्रेथ रुम भनेको अब ठुलो हुन्छ नि त, त्यसलाई सिम्पली एलबी मान्नु होइन। यदि तपाईँको विन्डो दिएको छ भने एलडब्लु मान्नु। एल मैले यहाँ के रिप्रेजेन्ट गरेको छु भन्दाखेरि लेन्थलाई एलडब्लु भनेर, किनभने पछि तपाईँ कन्फ्युजन हुनुहुन्न, किनभने यहाँ डब्लु लेखेको छु नि त, एलडब्लु भनेको डब्लुले के रिप्रेजेन्ट गर्छ? विन्डो। त्यसरी नै म डोरलाई के बनाएको छु भन्दाखेरि एलडी बनाएको छु होइन, एल अनि स्मल डी यहाँ लेख्नु। यदि तपाईँ चाहनुहुन्छ भने यसलाई L1 पनि बनाउन सक्नुहुन्छ अथवा डोरलाई लेन्थ अफ डोरलाई L3 पनि भन्न सक्नुहुन्छ, तर मैले जहाँसम्म लाग्छ मेरो हिसाबले एलडब्लु लेख्दाखेरि बेस्ट हुन्छ, कुनै कन्फ्युजन हुने कुरै छैन होइन। अब यसपछि हामीले क्वेसन पढ्नु पर्यो।
क्वेसनमा के गर्न लागेको छ? How much does it cost for carpeting the room at the rate of Rs 300 per square feet है। अब हेर्नुहोस् कति इजी क्वेसन छ। अब कसरी गर्नु चिन्ता लिनु पर्दैन। क्वेसन पढ्ने बित्तिकै सबसे पहिला त चिन्ता लिनु पर्दैन। कुनै यो रकेट साइन्स म गराइरहेको छुइनँ र नत्र तपाईँहरूले आफै रकेट साइन्स पढ्नु भइरहेको छैन। सिम्पली हामीलाई कस्ट निकाल्न आएको छ होइन। अब यहाँ हेर्नुहोस् है, कस्ट निकाल्न आएको छ भने मैले अहिले भर्खर के सिकाएको थिएँ हेर्नुहोस् त, how much does it cost for carpeting the room at the rate of Rs 300 per square feet. अहिले मैले भर्खर सिकाएको थिएँ नि तपाईँलाई। क्वेसनमा यदि यो फर्ममा दिएको छ भने हामीले के लेख्न जान्नु पर्यो, अहिले भर्खर म सिकाएको थिएँ। सो यो कुरा छ भने हामीले के लेख्न जान्नु पर्यो, यहाँ हेर्नु त, पर स्क्वायर फिट भनेको छ नि। त्यसो भए कस्ट अफ, अब यहाँ हेर्नुहोस्, पर भनेको के हो, वान हो। पर भनेको के हो, वान। पर भनेको वान हो। अनि स्क्वायर फिट छ नि त, स्क्वायर फिट भनेको के हो, फिटको माथि स्क्वायर हो कि होइन। Cost of 1 feet square मैले भर्खरैले सिकाएको थिएँ नि। फिट भनेको तपाईँको युनिट भइहाल्यो, तपाईँहरूले भर्खरै सार्नु भएको थियो नि। कस्ट अफ पर भनेको वान अनि युनिट स्क्वायर होइन, तर युनिटमा अहिले के छ, युनिटमा अहिले के छ, फिट छ। त्यही भएर cost of 1 unit square होइन, sorry feet square is equal to कति रे। मैले नोटमा लेखाउँदाखेरि आरएसएक्स दिएको थिएँ, मैले नोट लेखाउँदाखेरि आरएसएक्स दिएको थिएँ। यहाँनिर कति एक्सको ठाउँमा कति छ त, 300 छ होइन। सो आरएस 300। यहाँ हेर्नुहोस् है, यो लाइन तपाईँहरूलाई लेख्न आयो भने हेर्नुहोस् धेरै नै इजी छ। मैले लेखिसकेँ, cost of 1 feet square is equal to Rs 300। अब चाहिँ कस्ट फर कार्पेटिङ सोधेको छ। मैले तपाईँलाई अहिले भर्खरै के भनेको थिएँ, यदि तपाईँलाई चाहिँ रेट एरिया फर्ममा दिएको छ, यो फिट स्क्वायर भन्ने के हो, एरिया हो नि त। यदि तपाईँलाई चाहिँ कस्ट एरियाको फर्ममा दिएको छ भने हामीले चाहिँ एरिया नै निकाल्नु पर्यो। हामीले चाहिँ पहिला कस्ट निकाल्नुभन्दा पहिला एरिया निकाल्नु पर्यो। तर कुन एरिया निकाल्नु पर्यो, रुममा त धेरै एरिया हुन्छ नि त, एरिया अफ फ्लोर वाल्स हुन्छ, एरिया अफ फ्लोर हुन्छ, एरिया अफ सिलिङ हुन्छ। त्यसो भए हामीले पहिला कुन एरिया निकाल्नु पर्यो, यहाँ हेर्नु है, कार्पेटिङ भनेको छ, त्यस्तो एरिया निकाल्नु पर्यो जुन एरियामा काम भएको छ। सो कुन एरियामा काम भएको छ यहाँ हेर्नुहोस् त, कार्पेटिङ भनेको छ नि, कार्पेटिङ कुन एरियामा काम भएको हुन्छ भन्नुहोस् त, कार्पेटिङ कुन एरियामा लगाइन्छ, फ्लोर होला होइन, फ्लोरमा कार्पेटिङ लगाउने हो नि त। भन्नाले फ्लोरमा तपाईँको काम भएको छ नि त। फ्लोरमा यदि काम भएको छ भने हामीले चाहिँ फ्लोरको नै एरिया निकाल्नु पर्नु। बुझ्नुहोस् है, मैले तपाईँलाई के भने, हामीले चाहिँ रेट पहिला लेख्यौँ, रेट तपाईँको एरिया फर्ममा दिएको छ भने, रेट चाहिँ एरियाको फर्ममा दिएको छ भने र कस्ट निकाल्न आएको छ भने क्वेसनमा हामीले चाहिँ नम्बर वान कुरा के बुझ्नु पर्यो, एरिया नै निकाल्नु पर्यो। र कुन एरिया निकाल्नु पर्यो, एरिया त धेरै हुन्छ रुममा, फ्लोर सरी एरिया फोर वाल्स हुन्छ, एरिया अफ सिलिङ हुन्छ होइन, त्यसपछि फ्लोरको एरिया हुन्छ। हामीले कुन एरिया निकाल्नु पर्यो, दिमागलाई त भन्नु पर्यो नि, जुन एरियामा काम भएको छ। अब कुन काम भएको छ त्यो कुरा क्वेसनले भन्छ। क्वेसनले हेर्नुहोस् त कुन काम भएको छ, क्वेसनले आफै भनिरहेको छ कार्पेटिङ। कार्पेटिङ भनेको एउटा कामै हो नि त, कार्पेट लगाउने काम हो नि त। कार्पेट कुन एरियामा लगाएको छ त, कुन सर्फेसमा लगाएको छ, कुन सतहमा लगाएको छ त, फ्लोरमा लगाएको छ। कुन सर्फेसमा लगाएको छ, फ्लोरमा लगाएको छ। त्यसो भए हामीले एरिया अफ फ्लोर निकाल्नु पर्यो, हो कि होइन? हामीले के निकाल्नु पर्यो, area of floor. So area of floor होइन, एरिया अफ फ्लोर। अब हामीले चाहिँ एरिया अफ फ्लोर निकाल्नु पर्यो। फ्लोरको फर्मुला के हुन्छ, लेन्थ इन्टु ब्रेथ, हो कि होइन? अब हेर्नु है, एरिया अफ फ्लोर निकाल्नु पर्यो, एल इन्टु बी। एल भनेको हाम्रो कति हो, 16, र ब्रेथ भनेको हाम्रो कति हो, 12। अब मलाई भन्नु 16 इन्टु 12 भनेको तपाईँको कति आउँछ है, 16 इन्टु 12 भनेको तपाईँको चाहिँ आउने हो 192 फिट स्क्वायर हो। मलाई लाग्छ यहाँसम्म तपाईँहरू मजाले बुझ्नुभएको होला, हो कि होइन? म आशा गर्दैछु तपाईँहरूले बुझ्नुभयो, किनभने मैले अहिलेसम्म धेरै कुरा सिकाएकै छुइनँ। एरिया फर्ममा दिएको छ भने एरिया चाहिँ निकाल्ने हो। कुन एरिया निकाल्ने हो, जुन एरियामा काम भएको छ मैले निकालिसकेँ है। अब चाहिँ कस्ट निकाल्नु है, कस्ट निकाल्नु, कस्ट। अब यहाँ सुन्नुहोस्, मैले एरिया निकालिसकेँ हो। अब यो एरियाको चाहिँ हामीले यो एरियाको चाहिँ हामीले कस्ट निकाल्नु पर्ने हुन्छ। सो यहाँ लेख्नु पर्यो cost of 192 feet square, 192 feet square. यहाँ हेर्नुहोस् है, यहाँ मैले के लेखेको छु, कस्ट अफ 1 फिट स्क्वायर। यहाँ के लेख्नु पर्ने हुन्छ हामीले, Cost of 192 feet square. अनि के गर्ने, धेरै नै इजी छ। यो 192लाई, यो 192लाई सिम्पली यहाँ सारिदिनु, 192 मल्टिप्लाई बाई के गर्ने, 1 फिट स्क्वायरको जति पनि भेल्यु आएको छ नि, 1 फिट स्क्वायरको जति पनि भेल्यु आएको छ नि, त्यो भेल्युसँग सिम्पली मल्टिप्लाई गरिदिनु, सिम्पली मल्टिप्लाई गरिदिनु, सिम्पली मल्टिप्लाई गरिदिनु। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त कति एन्सर आउँछ। RS 57600, 600। हेर्नुहोस् है, अब चाहिँ देयरफोर दिएर हामीले लेख्नु पर्यो the cost of carpeting, the cost of carpeting, the cost of carpeting is equal to RS 57600। अब बी नम्बर हेर्नुहोस् त, बी नम्बर हाम्रो क्वेसन के छ भन्दाखेरि find the cost of coloring four walls and ceiling excluding doors and the windows of the room is यति, find the rate of coloring per square feet. अब यहाँ हेर्नुहोस् है, हाम्रो क्वेसन यो पालि आएको छ रेट निकाल्न होइन। सो रेट भन्नेकै के हो त साथीहरू, पहिला यो कुरा बुझ्नु, रेट भनेको के हो त? मैले तपाईँलाई रेट भनेको यहाँ सुन्नु, यदि तपाईँहरू कस्ट कुनै कुराको वानको निकाल्नुहुन्छ नि, कुनै पनि कुराको, अथवा त्यो एक केजीको सब्जी हुनसक्छ होला, अथवा त्यो एक केजीको 1 लिटरको त्यो मिल्क हुनसक्छ होला होइन, जे पनि, अथवा त्यो 1 सेन्टिमिटर स्क्वायर एरिया पनि हुनसक्छ होइन। कुनै पनि कुराको वानको भ्यालु यदि निकाल्नुहुन्छ भने त त्यसलाई के भन्छ, रेट भन्छ सिम्पली हो। त्यसरी नै हाम्रो यहाँ पनि रेट सोधेको छ पर स्क्वायर फिट होइन, पर एरियाको कलर गर्दाखेरि कति पैसा लाग्छ त? त्यसको मतलब cost of 1 feet स्क्वायरको तपाईँको चाहिँ यहाँ भेल्यु सोधेको छ, आरएस कति हुन्छ त, आरएस कति हुन्छ त। त्यसो भए हामीले कस्ट अफ 1 फिट स्क्वायरको भेल्यु निकाल्नु पर्यो। अब चाहिँ हेर्नुहोस् त गिभनमा के दिएको छ, तपाईँको चाहिँ टोटल कस्ट दिएको छ 19,560, तपाईँको चाहिँ टोटल कस्ट दिएको छ। र यो चाहिँ कुन एरियाको कस्ट हो त, फोर वाल्स र सिलिङ्सको, जुनमा चाहिँ डोर र विन्डो एक्सक्लुडिङ भएको छ, मतलब एड गर्नु पर्दैन होइन। हो, मैले के भने यो क्वेसन गर्नुको नि त्यो के भन्छ भन्दाखेरि जुन एरियामा तपाईँको चाहिँ काम भएको हुन्छ नि, हेर्नुहोस् है, जुन एरियामा तपाईँको चाहिँ काम भएको छ सबभन्दा पहिला त त्यो एरिया निकाल्नु पर्यो। अब हेर्नुहोस् कुन एरियामा कलरिङ गरेको छ, चारवटा वालमा, अझै सिलिङमा, त पहिला एरिया फोर वाल निकालौँ होइन, एरिया अफ फोर वाल्स। त्यसो भए area of four walls, area of four walls होइन, एरिया फोर वाल्सको फर्मुला के हुन्छ, 2HL plus B. अब एच भनेको तपाईँको कति दिएको छ भन्दाखेरि 9 फिट र एल भनेको तपाईँको 16 प्लस बी भनेको तपाईँको 12 फिट होइन। र यसको एन्सर आउने भनेको तपाईँको कति हुन्छ, 18 इन्टु 28, यो भनेको तपाईँको 504 फिट स्क्वायर आयो, 504 फिट स्क्वायर आयो। र त्यसपछि अब गर्नु पर्यो एरिया अफ, अब यहाँ हेर्नुहोस् है, यो त चारवटा वालको हाम्रो एरिया आइसक्यो नि त, तर यसमा एक्सक्लुडिङ गर्नु पर्यो के अरे, डोरलाई लिनु पर्दैन र अझ एउटा विन्डोलाई लिनु पर्दैन। त्यसो भए हामीले निकाल्नु पर्यो एरिया अफ विन्डोज होइन, एरिया अफ, अब हेर्नु है, विन्डो भनेको तपाईँको दुईटा रहेछ, विन्डो भनेको तपाईँको दुईटा रहेछ। त्यसो भए एरिया अफ टू विन्डोज लेख्नुहोस्। एरिया अफ टू विन्डोजको फर्मुला के भइहाल्छ, 2 छ भने 2 होइन, र त्यसपछि एल स्क्वायर फर्मुला हो नि त, एलडब्लुको होल स्क्वायर। यहाँ हेर्नुहोस् है, एरिया अफ टू विन्डोजको फर्मुला धेरै नै छ, 2 मल्टिप्लाई बाई 3 हुन्थ्यो भने 3ले मल्टिप्लाई गर्नु पर्थ्यो सिम्पली। अब एलडब्लुको स्क्वायर होइन, 2 मल्टिप्लाई बाई एलडब्लु कति रहेछ भन्दाखेरि 4को स्क्वायर, र यो भनेको तपाईँको 32 फिट स्क्वायर हाम्रो एन्सर आइसक्यो, 32 फिट एन्सर आइसक्यो। त्यसपछि अझै के गर्नु पर्यो, एरिया अफ के निकाल्नु पर्यो तपाईँको भन्दाखेरि डोरको होइन, एरिया अफ वान डोर छ होइन, एउटा मात्रै डोर छ, त्यही भएर सिधै यसमा फर्मुला के हुन्छ, एलडी मल्टिप्लाई बाई बिडी होइन, र यसको तपाईँको हुने भनेको 6 मल्टिप्लाई बाई 2 भनेको तपाईँको चाहिँ 12 फिट स्क्वायर। अब यहाँ लेख्नु पर्यो area of four walls excluding Windows and the door, windows and door equal to 504 minus 32 minus 12 र यो हुने भनेको तपाईँको माइनस यसमा 32 गरिदिनु, माइनस फेरि तपाईँले चाहिँ 12 गर्नुपर्ने हुन्छ र तपाईँको आन्सर भनेको 460 फिट स्क्वायर आयो त। यहाँ हेर्नुहोस् है, यो भनेको तपाईँको चारवटा वाल एक्सक्लुडिङ विन्डोज एन्ड डोरको एन्सर कति हुन्छ? 460 फिट स्क्वायर। अब चाहिँ सिलिङको पनि निकाल्नु पऱ्यो होइन, किनभने सिलिङमा पनि कलर भएको छ त। जुन जुन एरियामा तपाईँको सरी काम भएको हुन्छ नि, त्यो काम जे पनि हुनसक्छ। यहाँनिर चाहिँ कलर भएको छ, जुन जुन एरियामा काम भएको छ त्यसको एरिया निकाल्नु पऱ्यो। एरिया अफ सिलिङ भनेको तपाईँको आउँछ एल इन्टु बी फर्मुला आउँछ होइन, किनभने फ्लोरको एल इन्टु बी हो नि त, सिलिङको पनि एल इन्टु बी हुन्छ। यो फर्मुला आशा गर्दैछु म तपाईँले अलरेडी बुझ्नुभएको होला होइन। सो 16 इन्टु भनेको 12 भनेको तपाईँको एन्सर आउने भनेको कति हुन्छ? 16 मल्टिप्लाई बाई 12 भनेको तपाईँको 192 feet square। अब चाहिँ के गर्नु पर्यो हामीले? तपाईँले चाहिँ यहाँनिर therefore area of four walls and ceiling excluding door and windows। अब हेर्नुहोस् है, सिलिङ पनि आएको छ, त्यही भएर हाम्रो area four walls excluding windows and door कति आएको छ? 460 प्लस र सिलिङको कति आएको छ भन्दाखेरि 192 र यसको पुरै एड गर्दा कति भयो? 460 plus 192 equal to 652 feet square, 652 feet square हुन्छ। बुझ्नुभयो नि? यो टोटल एरिया हाम्रो भइसक्यो। अब चाहिँ हाम्रो क्वेसनले यहाँ हेर्नुहोस् है, अब चाहिँ हाम्रो क्वेसनले, अब यहाँ हेर्नुहोस्, हाम्रो क्वेसनले के दिएको छ भन्दाखेरि नि एरिया अफ, यहाँ हेर्नु है, यो एरियाको टोटल कस्ट दिएको छ, यो एरियाको, किनभने यो एरिया भनेको के हो? चारवटा वाल्सको अनि त्यसपछि सिलिङको होइन। यो एरिया भनेको 652 भनेको चारवटा वाल र सिलिङको एरिया होइन हो। एरिया अफ 652 फिट स्क्वायरको, sorry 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 sorry, my mistake, cost होइन, यसको चाहिँ कस्ट तपाईँको दिएको रहेछ। कस्ट अफ 652 फिट स्क्वायरको कलर गर्दाखेरि कति पैसा दिएको रहेछ तपाईँको? RS equal to RS, यहाँ फोर कलरिङ पनि लेख्नुहोस् है, फोर कलरिङ लेख्नुहुन्छ भने फोर कलरिङ राम्रो हुन्छ होइन। Four coloring equal to RS तपाईँको कति दिएको छ? 19560 होइन। अब चाहिँ हामीले के निकाल्नु पर्यो? रेट भनेको के हो? वानको भेल्यु होइन, cost of 1 feet square। हाम्रो गिभनमा के दिएको छ भन्दाखेरि नि 652 फिट स्क्वायरको, 652 फिट स्क्वायरको कलर गर्दाखेरि चाहिँ कति पैसा लाग्दो रहेछ? 19560। त्यसो भए रेट भन्ने के हो? Cost of 1 feet square। यो कुराले यसरी सोच्नु साथीहरू, तपाईँहरूलाई यदि युनिटरी मेथड आउँदैन भने धेरै नै इजी छ, म तपाईँलाई बुझाउँछु। यहाँ यदि म तपाईँलाई भन्छु 10वटा टमाटरको 100 रुपियाँ छ, 10वटा टमाटरको यदि 100 रुपियाँ छ भने के तपाईँले चाहिँ एउटा टमाटरको भेल्यु निकाल्न सक्नुहुन्छ? अभियसली धेरै छ यार, 100 डिभाइड बाई 10 गर्नु पर्दैन, यो त हाम्रो सिम्पल म्याथमेटिक्स होइन, यो त कमन लजिक हो नि त। 10वटा टमाटरको दाम यदि 100 रुपियाँ छ भने एउटा टमाटरको दाम कति हुन्छ त? सिम्पली तपाईँहरू के गर्नुहुन्छ? 100 डिभाइड बाई 10 गर्नुहुन्छ नि। यस, अभियसली हामीले पनि यहाँ सेम कुरा गर्ने, cost of 1 feet square for coloring के गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस् त? यो कुराले सेम राख्नु, RS 19560 same राख्नु र त्यसपछि डिभाइड केले गर्नु पर्यो? 652ले गर्नु पर्यो, डिभाइड बाई 652ले गर्नु पर्यो। साथीहरू यहाँ सुन्नुहोस्, हामीले चाहिँ युनिटरी मेथड धेरै के भन्छ सानैदेखि होइन, 6, 5, 8, 9मा हामी धेरै नै पढेको छौँ। सिम्पल त्यही कुरा मैले गरेको छु। 652 फिट स्क्वायरको तपाईँको कलर गर्दाखेरि अब तपाईँको मनमा प्रश्न हुन सक्छ यो 652 कहाँ, के हो 652? 652 कलर हेर्नुहोस् है, क्वेसनमा के भनेको छ? कलर चाहिँ कहाँ भएको छ? चारवटा वाल्समा होइन, र त्यसपछि के कहाँ भएको छ? सिलिङमा भएको छ नि।
यो एरिया भनेको त्यही चारवटा वाल र सिलिङ हो कि होइन, र डोरमा भएको छ नि, त्यही भएर मैले एक्सक्लुडिङ पनि लेखेको छु। यो 652 पहिला मैले निकालेँ होइन, कसको भ्यालु निकालेँ त? Area four walls and the ceiling excluding door and window. त्यसपछि यसको मतलब क्वेसनमा के दिएको छ? कलर अफ त्यो के भन्छ सिलिङ एन्ड फोर वाल्सको पैसा दिएको छ होइन। त्यसको मतलब यही हो नि त, 652 फिट स्क्वायर, 652 फिट स्क्वायरको कलर गर्दाखेरि पैसा यत्रो लाग्दो रहेछ, यही लाग्दो रहेछ होइन, 19560 यति लाग्दो रहेछ। यदि 652मा यति लाग्छ भने 1 फिट स्क्वायरमा कति लाग्छ त? 1 फिट स्क्वायरमा कति लाग्छ? सिम्पली जति हाम्रो गिभनमा, जति पनि हाम्रो गिभनको भ्यालु दिएको हुन्छ नि, हो त्यो पैसा डिभाइड बाई आरएस बाई 652 गरिदिने। सिम्पल टमाटरको इक्जाम्पल मैले दिएँ नि, 10वटा टमाटरको दाम यदि 100 रुपियाँ छ भने एउटा कति होला? त्यो 100 रुपियाँ डिभाइड बाई 10 गर्छु नि त, हो कि होइन? त्यसरी नै मैले 19560 डिभाइड बाई 652 गरेँ। बुझ्नुभयो नि? जहिले पनि वानको निकाल्न चाहनुहुन्छ भने तपाईँहरू जति हाम्रो भेल्यु दिएको हुन्छ गिभनमा, जसको भेल्यु 652 फिट स्क्वायरको भेल्यु दिएको छ नि, हो त्यही भेल्यु लिएर हामीले 652 गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? सो 19560 divide by 652, 30, RS भनेको तपाईँको 30 आयो र यही भयो तपाईँको रेट, तपाईँको रेट यही भयो। Rate of colouring per square feet is equal to RS 30। So म आशा गर्दछु साथीहरू तपाईँहरू यो क्वेसन मजाले बुझ्नुभएको होला, किनभने हामीले चाहिँ एउटा क्वेसन मजाले कन्सेप्ट तरिकाले गर्न सक्छौँ भने तपाईँहरू आफै मनले होइन हजारौँ प्रश्न गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट कुरा यो हो, मात्रै धेरै क्वेसन पनि प्र्याक्टिस गरेर के हुँदैन। तर म अब फेरि नेक्स्ट भिडियोमा अब यसको चाहिँ मैले होइन इम्पोर्टेन्ट, अझै इम्पोर्टेन्ट क्वेसन, यहाँ त मैले तपाईँहरूलाई एउटा क्वेसन गराएर यहाँ धेरै म डिस्कस गरेको छु होइन, यहाँ मैले एक्चुअलमा कन्सेप्ट बुझाउन कोसिस गरेँ। अब चाहिँ हामी नेक्स्ट भिडियोदेखि फास्ट फास्ट होइन हामी अझै नै कस्ट एस्टिमेसनबाट प्र्याक्टिस गर्नेछौँ, किनभने म नेक्स्ट भिडियोमा अझै कस्ट एस्टिमेसनबाट जति पनि इम्पोर्टेन्ट छ नि त्यो ल्याउनु छु, किनभने यो इम्पोर्टेन्ट छ साथीहरू। यदि तपाईँको एम छ म ए प्लस ल्याउन चाहन्छु म्याथमा, त्यसो भए हामीले एउटा पनि मिस्टेक गर्नु हुँदैन है, किनभने 5-6 मार्क्स सबै क्वेसनले बोकेको हुन्छ। अब हामीले एउटा मिस्टेक गऱ्यौँ भने ए प्लस हाम्रो हातबाट छुट्यो होइन। त्यही भएर म नेक्स्ट भिडियोमा अब अझै योभन्दा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन ल्याउनेछु। तबसम्मको लागि बाई।